हेलो एन्ड नमस्ते सबैजनालाई, म हुँ एक र तपाईँहरू सम्पूर्णलाई मेरो भिएलओजी भ्लगमा स्वागत छ है। किन मक्क पऱ्यो भन्नु होला, किनभने आज हामी जाँदैछौँ सपिङ गर्नलाई। सपिङ अब त्यस्तो भयङ्कर सपिङ त होइन, देखेको मन लागेको र सजिलैसँग सपिङ गर्न मिल्ने र सस्तो सस्तो सस्तोमा। सबैलाई मनपर्ने कुरा के हो भन्दा सपिङ गर्न त मजा आउँछ, पैसा तिर्न टेन्सन हुन्छ। त्योभन्दा पनि रमाइलो के हुन्छ भन्दा सपिङ गर्दाखेरि सस्तोमा पायो भने बल्ल मजा हुन्छ। त्यसैले हामी आज जाँदैछौँ एक घन्टाको ड्राइभमा, यहाँबाट दुईवटा स्टेट उता, त्यो हो चाइना मलमा। आज हामी चाइना मलमा जाँदैछौँ, दुईजना बुढाबुढी, र केही हामीलाई सस्तो सामानहरू चाहिएको छ। सस्तो सामान भन्दा पनि सामान चाहिएको छ र त्यो सस्तोमा चाहिएको छ। त्यही भएर हामी चाहिँ के गर्दैछौँ, let's see China मलमा गएर के के पाइन्छ त। सानोतिनो कुराहरू चाहिएको छ, तर त्यो पनि सानोतिनो पनि सस्तोमा पाएमा कतिसम्म पाउँछौँ हामीले चाहिँ लिएर आउने कोसिस गर्छौँ, हेर्ने कोसिस गर्छौँ, बार्गेन गर्छौँ पायो भने र मिल्यो भने हामी सपिङ गरेर आउँछौँ है त। अनि हामी रेडी भइसकेको छौँ, हामी हिँड्ने तयारीमा छौँ र यहाँ चाहिँ राम्ररी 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 भएर मेरी उनी हेर्नुहोस् है त, चिटिक्क परेर है। अब हामी चाहिँ जाँदैछौँ। यहाँ ऊ चाहिँ फुलबुट्टे के भन्छ यसलाई,
चोली।
खै पारे यस्तो फुलबुट्टे लाएर चिटिक्क परेर राम्री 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 भएर चाहिँ हिँड्दैछिन्।
आया। धन्यवाद।
म चाहिँ एज युजुअल यसै होइन,
ह्यान्डसम ह्यान्डसम ह्यान्डसम।
यस ल हामी चाहिँ अब जान्छौँ। अब कतिको अब त्यहाँ चाहिँ अलिकति भिडभाड नै हुन्छ, अब भिडियो सिडियो गर्न मिल्यो भने ठिकै छ, बाहिरबाट हल्का यसो गरेर हामी खिच्छौँ। अनि प्रायः हाम्रो चाहिँ गाडीमै वार्तालाप हुन्छ जाँदासम्मको। अनि त्यहाँ चाहिँ यसो खिच्न मिल्यो भने एउटा दुइटा क्लिप्सहरू हामी त्यहाँबाट राख्नेछौँ र तपाईँहरूलाई देखाउँछौँ। आजको भ्लग तपाईँहरूलाई हामी चाइना मल घुमेपछि के के लिएर आयौँ त त्यो पनि अपडेट गर्छौँ है त। सस्तो सस्तो राम्रो राम्रो चिज हामी पक्कै पनि खोजेर आउँदैछौँ। Stay tuned till end.
Shy.
Okay, let's go guys. अब भने हामी चाहिँ बाटोमा गन्थन गर्दै गर्दै हामी चाहिँ पुग्छौँ। सम्म ट्राफिक हुन्छ होला बाटोमा चाहिँ, दुबईबाट अजमान जाँदाखेरि अभियसली ट्राफिक त हुन्छ नै है।
होपफुल्ली नहोस्।
ढाक गरेर बन्द भयो। अनि अब हाम्रो यात्रा चाहिँ अब सुरु हुन्छ है त। हामी यतैबाट जान्छौँ, किनभने उतापट्टिकोमा चाहिँ सिग्नल धेरै वेट गर्नुपर्छ कि।
हजुरलाई त लगभग यो उसको युएईको बाटो चप्पा चप्पा थाहा भइसक्यो होइन?
युएईको बाटो भन्दा पनि दुबईको बाटो चाहिँ हो,
दुबईको चाहिँ हो। तर कता कता जानुपर्छ नि त हजुर।
चप्पा चप्पा हिँडिराख्नुपर्छ त।
एउटै स्टेटमा मात्रै लिमिट भए पो है।
डुलिराख्छु भाइ, डुलिराख्छु, डुलिराख्ने डुल्ने काम हो, कामै डुल्ने काम हो। त्यही भएर बाटोघाटो चाहिँ थाहा हुन्छ होइन, त्यस्तै हो।
डुलुवा।
एकछिन है, पास गर्न दे। ठिक भयो, उताबाट आइरहेको छ गाडीहरू, उताबाट आइरहेको छ। गाडीमा ड्राइभ गर्दा पनि अलिकति सेफ नै हुनुपर्छ होइन, यताउता हेर्नुपर्छ, सबै कुरा गर्नुपर्छ होइन।
चनाखो हुनुपर्छ।
चनाखो हुनुपर्छ गाडी चलाउँदा चाहिँ एकदम चनाखो हुनुपर्छ। चाहे त्यो चाहिँ इभन साइकलै किन नहोस् होइन, बाइकै किन नहोस्, अथवा हिँड्दा पनि किन नहोस्, बाटोमा हिँड्दै हुनुहुन्छ भने एकदम चनाखो भएर हिँड्नुपर्छ। लल्याङलुङ मोबाइलमा मात्रै हेरेर बस्ने।
बाटो काट्दा पनि मैले कति मान्छेहरू देखिरहेको छु होइन, बाटो काट्दा पनि मान्छेले मोबाइल हेरिरहेको हुन्छ कि। अब म यसो वेटिङमा हुन्छ होइन, जेब्रा क्रसिङ मोबाइल हेर्दै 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 हिँडिरहेको हुन्छ कि। अहिले सबै आँखै मोबाइलमा मात्र हुन्छ यसरी होइन। हुन त हाम्रो पनि त्यस्तै त्यस्तै हुन्छ होला,
होइन, त्यही पनि त्यो सिग्नलमा त नगरे हुन्थ्यो नि त त्यस्तो।
तर त्यतिसम्म चाहिँ हुँदैन। हो त्यो नि।
वेटिङ गर्दाखेरि अनि त्यहाँपछि यो बस स्टेसनहरूमा या हिँड्दै फेरि गरे पनि यो सिग्नलमा अनि रोडमा चाहिँ गर्ने होइन नि त होइन।
हो।
यो चाइनाले रुल्स ल्याएर रहेछ नि त, बसमा उस चलाउन नपाउने भनेर, ए मेट्रोहरूमा के मोबाइल चलाउन नपाउने रे, बरु सुत रे के।
के? ए इभन कहाँ जापानमा पनि सुत्छ है यिनीहरू, तर यहाँ चाहिँ सुत्न पाउँदैन फेरि।
अँ, यहाँ चाहिँ सुत्न पाउने।
युएमा चाहिँ मेट्रोहरूमा बसहरूमा चाहिँ सुत्न पाइँदैन है त साथीहरू। सुतेको थाहा पायो भने उस्तो गऱ्यो भने फाइन हुन्छ। मैले चाहिँ त्यस्तो सुनिरहेको थिएँ, मैले त्यो चाहिँ देखेको थिएन। तर एउटा चाहिँ मलाई त्यो मेट्रोमा ट्राभल गर्दा हामी जो लगभग नयाँ थियौँ त्यतिखेर आउँदाखेरि, अनि मलाई एकदम हाँसो लाग्छ त्यो कुरामा होइन।
ए, मलाई नि याद आयो।
अनि एकजना भाइ पनि थियो होइन, पोखराको भाइ थियो। अनि हामी बुढाबुढी बाहिर घुम्न निस्केको थियो। अनि त्यो बेलामा चाहिँ के भएको थियो भन्दा, अनि दुईजनाले चाहिँ मजाले चुइङ्गम खाएर बसिरहेको थियो कि, याद छ?
आया।
अनि मैले यिनीहरूलाई सजेस्ट गरिरहेको छु कि अब त्यो चुइङ्गम खानुहुन्न है, त्यहाँ मेट्रोमा फाइन हान्छ, यस्तो लेखेको छ होइन, यहाँ चाहिँ अलिक स्ट्रिक्ट हुन्छ, त्यस्तो खाने पानी पिउने लगायतको चिजहरू चाहिँ गर्न पाइँदैन भनेर सम्झाएको। ऊ त फेरि डेन्जर बुम, के हुन्छ र अब चुइङ्गम खाएर भनेर थर्काउँछ उल्टो। अनि होइन मैले चाहिँ अनि जबरजस्त होइन निकालेर राख्न लागेको दुईजनालाई, फाल्न लगाएँ मेट्रोबाट राजेश।
के थाहा छ है मलाई त्यो। को को थियो अरे? ए।
अनि दुईजनाले फाल्यो होइन। अनि के भयो भन्दा त्यतिखेर हामीभन्दा साइडको अगाडिको, साइडको होइन अगाडिको एकजना चाहिँ मान्छेले चाहिँ चुइङ्गम खाँदै थियो कि, यताबाट गयो होइन, मेट्रो इन्सपेक्टर यताबाट गयो, चेक गर्दै चेक गर्दै गयो। त्यतिखेर उसले ख्याल गरिसकेको थियो कि मान्छेले चुइङ्गम खाँदैछ। अनि उताबाट यता फेरि फर्केर आयो क्या, यिनीहरूले केही नि गर्दैन भन्ने सोचेर आयो होला यिनीहरूले, तर त्यो उसले चाहिँ चान्स दिएको क्या त्यतिखेर। अनि पछि आइसकेपछि ठ्याक्क I think Burjuman आउनु लाग्थ्यो क्या त्यतिखेर, बर्जुमान मेट्रो स्टेसन आउने पर्ने बेलामा त ठ्याक्क त्यहीँनिर आयो। अनि उसको आइडी मागेर अनि पुरै त्यो चुइङ्गम खाएको भनेर फाइन हानिदियो। अनि त्यहाँबाट आइडी लिएर जायो कि के भनेर बाहिर बोलायो क्या उसलाई।
कुन स्टेसनमा हो लिन जाने आइडी?
अँ त्यस्तो भनेको त्यतिखेर चाहिँ त्यस्तो भएको थियो क्या, ठ्याक्कै क्या यिनीहरूले चाहिँ मसँग बाजिरहेको थियो केही हुँदैन भनेर होइन, ठ्याक्कै त्यही बेलामा कस्तो राम्रो इक्जाम्पल आयो क्या।
मैले अब हामी त्यति
धन्दै मैले होइन धन्दै त्यतिखेर चाहिँ कर गरेर निकालेको क्या, त्यो पनि सुन्नु पऱ्यो नि कुरा।
अँ, मैले त्यति बेला त्यो के भन्छ अरे उसै अब इन्स्ट्रक्सन नै पढेको थिएन, अनि हामीले त्यति युज गर्थेन नि त मेट्रो। लाइक अब ड्युटी जान पर्दा पनि म गाडीमै जान्थेँ होइन, अनि मेट्रो त युजै हुन्थेन, अनि त्यो रुल्सहरू केही पनि थाहा थिएन के।
होइन यस्तो हो, कतिजना मान्छेहरूलाई इभन रुल्स यस्तो हो भनेर भनिदियो भने तिनीहरूलाई त्यो ठ्याक्क पताउँदैन क्या कोहीले चाहिँ। अब
होइन, त्यो चाहिँ अनौठो, मतलब हाम्रो नेपालमा त त्यस्तो त्यो केही हुँदैन नि त होइन, त्यही भएर अनौठो लाग्यो कि हाँ यति साह्रो चुइङ्गम खाँदा नि के हुन्छ र जस्तो भएको के, त्यही भएर के भन्छ एक्सेप्ट गर्नै गाह्रो भएको के।
अझ भएन भनेर मैले होइन लेखेको पनि देखाएको थिएँ यहाँ यस्तो लेखेको छ है भनेर, स्टिल के स्टिल। तर त्यो दिन चाहिँ राम्रो इक्जाम्पल भयो होइन, कुनै कुराहरू चाहिँ पताउनु पर्छ, सुन्नुपर्छ बुढाले भनेको।
तर यहाँको हो, यहाँको चाहिँ उस चाहिँ एकदम राम्रो छ है मेट्रो चाहिँ।
मेट्रो सफा छ,
टक्क लाएर केटीहरूको लागि छुट्टै
छुट्टै अपार्टमेन्ट के भन्छ कम्पार्टमेन्ट।
कम्पार्टमेन्ट, केटाहरूको यतापट्टि जति भिड भए पनि है, जति प्याक होस् त्यहाँ मान्छे थिचा थिच होस्, यता आएर बस्दैनन् के।
बस्ने कुरै हुन्न, किनभने फाइन चर्को आउँछ, कसले तिर्नु, यहाँ कमाउन आउँदाखेरि टेन्सन हुन्छ त्यही भएर।
अँ, हाम्रो उहाँ नराम्रो भन्न खोजेको होइन, अझै हाम्रो देशमा चाहिँ विकास चाहिन्छ, यस्तो यस्तो अपर्च्युनिटीहरू भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्न खोजेको कि। अब राम्रो त त्यत्तिकै राम्रो छ हाम्रो देश होइन,
है झललल्ल छ नि।
अझै त्यसमा थोरै के भन्छ अरे त्यसलाई, सुनमा सुगन्ध भने जस्तो हुन्छ नि त है।
त्यो गऱ्यो भने के त्यो हाम्रो देशमा चाहिँ मेट्रो बनाउनु पऱ्यो भन्न खोजेको कि के?
थोरै मेट्रो होइन, अब जस्तै यो हाम्रो त्यो साझा बसहरू अनि त्यहाँपछि त्यो
ए ट्रली बस ल्याउनु पऱ्यो फेरि के नगर बस
होइन के भोटे, ए भगवान्, अँ नगर बस, अनि त्यो उस हाम्रो आउने के भ्यानहरूलाई के भन्छ
हाइस ए त्यसलाई के
त्यसलाई, के भन्छ भ्यान कि समथिङ, अब त्यस्तै उसमा आउने बसहरू, भ्यानहरू, त्यस्तो अब गाडीहरू भनौँ न। हो त्यसमा पनि त के अरे उस अलिकति अब यतिजना मान्छे मात्रै लिमिटेड है, के अरे कसैलाई असर नपुगोस्, कतिजना परिवारहरू बच्चाहरू लिएर आइरहेको हुन्छ नि त होइन। अनि लिमिटेड
हाइवेमा ट्राभल गर्दा
हाइवेमा मात्रै नभएर लोकल के भोटे, लोकल बस के।
त्यो लोकल बसमा त यस्तो हो कि जताततै नगर बसमा त्यो प्रब्लम नेपालको मात्र होइन, जापानमा के गर्छ थाहा छ? जापानमा एउटा यस्तो मान्छे हुन्छ कि त्यो मान्छेले मान्छेलाई धकालेर त्यो मेट्रोभित्र हाल्ने मात्र काम हो कि उसको।
जापान चाइनामा त त्यो उसै पपुलेसन नै त्यति धेरै छ भोटे।
अनि त्यो पनि सर्टेन ठाउँहरूमा मात्र हो नि त। जस्तो तिमी काठमाडौँमा गयो भने काठमाडौँमा अलिकति हुल छ, तर नत्र अरू ठाउँहरूमा त खासै त्यस्तो हुल हुन्छ जस्तो लाग्दैन। इभन पोखरामा नि, पोखरामा त लिमिटेड गाडी छ नि त, गाडी
अँ के भयो भन्दाखेरि पहिला चाहिँ अब यता अब जस्तै हाम्रै टोलको इक्जाम्पल दिनु पर्दाखेरि पहिला त्यो ग्रिन कलरको बस चल्थ्यो, यति सजिलो हुन्थ्यो। अनि त्यहाँपछि कति कति मिनट्समा आउँथ्यो के बसहरू।
अहिले आउँदैन
अहिले छैन नि त त्यो सानो भ्यान, ठुलो भ्यान पनि आउँदैन, सानो भ्यान आउँछ, अनि त्यो पनि कति आधा घन्टामा त्यस्तोमा आउँछ कि।
ठाउँ विशेष हेरेर अब तिनीहरूलाई घाटो पऱ्यो होला नि त।
अनि हो त्यो चाहिँ अब त्यस्तो गर्यो नि त, घाटा पऱ्यो होइन। त्यो हरियो बस त्यहाँको त्यो के भन्छ त्यो तिनीहरूले रोकेको रे के, आउन नदिएको रे।
ए सिन्डिकेट,
त्यस्तै। अनि अब मान्छेलाई पो गाह्रो, जनतालाई गाह्रो।
ओहो यस्तो रातो आइसकेको छ।
ल त्यो बिस्तारै विकास हुँदै जान्छ। अब हाम्रो
त्यस्तो हो। मैले अब तिमीले भन्यौ होइन, त्यो कुरा पनि ठिकै हो होइन। राम्रो फेसिलिटी हुनुपर्छ, चाँडो चाँडै आउनुपर्छ, टाइममा आउनुपर्छ होइन। अब त्यही अनुसार आफू पनि हिँड्न सक्नुपर्छ, त्यही गर्नुपर्छ होइन। त्यो पनि नराम्रो होइन, आधी आधी घन्टामा पनि आउँछ कि त्यो गाडीहरू भन्यो भने अब आधी घन्टा पहिले कहिलेकाहीँ आफू चाहिँ निस्केर हिँड्दा हुन्छ, किनभने त्यति साह्रो चल्दाखेरि अब सबै कुराहरू हेर्नु पऱ्यो नि त। तिनीहरूलाई डिजेल महँगो हुन्छ, गाडी राख्ने व्यावसायिक मान्छेलाई चाहिँ महँगो पर्छ होइन। सबै कुराहरू हेर्नु पऱ्यो क्या त्यहाँ, एउटा कुरा होइन। अर्को कुरा भनेको चाहिँ त्यति टाढा जस्तो लाग्दैन क्या त्यहाँ। अनि गाडी मात्र, गाडी त हुन त सस्तो त सस्तो पर्छ, गाडी भयो भने त्यो चाहिँ एकदम राम्रो कुरा हो। अर्को कुरा चाहिँ अब पल्युसनको कुराहरू आउँछ, धेरै कुरा आउँछ कि धेरै गाडीहरू हिँडिराख्यो भने ट्राफिकहरू हुन्छ होइन। त्यही भएर अरू अल्टरनेट कुराहरू पनि हुन्छ र त्योभन्दा अगाडि थोरै टाइमभन्दा अगाडि हिँडेर अनि त्यही भएको गाडीलाई चाहिँ एक्ज्याक्ट टाइममा क्या, अब 30 मिनटमा आउनुपर्ने ठाउँमा लोकेसनमा पुग्छ भने 30 मिनटमा पुग्ने बनायो भने चाहिँ मान्छेले त्यही अनुसार अब आधी घन्टा अब ढिलो हुन्छ जस्तो लाग्यो भने छुट्छ कि गाडी भन्यो भने आधी घन्टा पहिला निस्किन्छ क्या मान्छे।
उम्, उम्, उम्,
त्यसरी बानी बसाउनुपर्छ। जस्तो तिमी यहाँ पनि हेर न कस्तो टाइममा आउँछ नि होइन मान्छेहरू।
उम्, त्यही त,
हामी पहिल्यै गएर बस्नुपर्छ गाडीको लोकेसनमा, पहिल्यै गएर चाहिँ यति मिनट अगाडि आउँछ भाग्दा भाग्दा, त्यो किनभने सेड्युल छ नि त।
त्यही त। अनि जिपिएस सिस्टम नै राखेको थियो फेरि यतापट्टि यो उसहरूको के अरे टुटुङ्गाको गाडीले जिपिएस त्यो कति अब सुरु हुने भन्दा भन्दै स्टार्टै भएन, स्टार्ट हुन्छु भन्दा भन्दै सकिसक्यो कि स्टप भइसक्यो।
ए खर्च सर्च सबै हेर्नु पऱ्यो होइन।
उम्,
फेसिलिटी दिन्छु भनेर मात्र होइन, तर अब गभर्मेन्टले गरेको यहाँको जस्तो त अब प्राइभेट होइन नि त, गभर्मेन्टकै गाडीहरू हो नि त। गभर्मेन्टकै भनेपछि त यहाँ त अनि सबै कुरा फेसिलिटी छ।
अँ त्यही त। हामीले कुरा निकालेकै सरकारलाई हो नि त यो त।
ल अब हाम्रो चाहिँ अब त्यतातिर नजाऊँ होइन, कुरा बाङ्गेर कहाँबाट कहाँ पुगिसक्यो, नेपालमै पुगिन्छ कुरा होइन, जे जस्तो भयो भने। किनभने हाम्रो मन तन होइन सबै हामी हाम्रो पन पुरै नेपाली छ।
नेपालको चाहिँ प्रगति भएको चाहिँ हामीलाई चाहिँ देख्न मन छ होइन। त्यो भयो भने चाहिँ राम्रो हुन्छ, होस् पनि होइन। पशुपतिनाथले चाहिँ आशिष दिएर हाम्रो नेपाल राम्रो नेपाल होस् विश्वकै भन्ने हामीलाई शुभेच्छा र सम्पूर्ण नेपालीहरूलाई शुभेच्छा। के छ, ठिक छ नि होइन? भन्ने एकदम ठिक त छ, तर हामी जाँदा जाँदै बाटोमा अब अहिले चाहिँ हामी एयरपोर्टमा आइसक्यो। हामी नेपाल जान पऱ्यो भने चाहिँ यो ट्याक्क हाम्रो चाहिँ यहाँबाट अल्तवरमा आइपुगेको छौँ। अल्तवर 1 राइटमा चाहिँ एयरपोर्ट छ, टर्मिनल 2। नेपाल जाने यहीँबाट हो, प्रायः चाहिँ दुबईबाट गइयो भने चाहिँ हामी चाहिँ टर्मिनल 2बाट जान्छौँ। नेपालको चाहिँ फ्लाइ दुबई अथवा चाहिँ नेपालको यो चाहिँ रोयल नेपाल एयरलाइन्स, हिमालयन चाहिँ सबै टर्मिनल 2बाट उड्छ होइन।
एकचोटि त म
अब एयर अरेबिया युज गर्दै हुनुहुन्छ भने त्यो चाहिँ शारजाबाट जान्छ। अहिले चाहिँ हामी चाहिँ ठ्याक्क एयरपोर्टको लेफ्टतिर छौँ। यो एरिया चाहिँ अल्तवर हो। अल्तवर एरिया बस्नको लागि पनि राम्रो छ, भिल्ला एरियाहरू छ। यहाँ हामी पहिला बसेको ठाउँ हो यो। रमाइलो वातावरण छ, नजिकै पार्कहरू पनि छ एभाइलेबल, दुई तिनवटा पार्कहरू छ। बच्चाहरू छ भने पनि खेल्न सजिलो हुन्छ। हामी छोरी हुँदाखेरि पनि लिएर जान्थ्यौँ है। यो फोन आयो के हो मेरो त। हामी चाहिँ अहिले ठ्याक्कै एयरपोर्ट डाप्चा फ्री जोनमा छौँ। यो एरियालाई चाहिँ डाप्जा फ्री जोन एरिया भन्छ होइन। पछाडिपट्टि चाहिँ यस्तो छ, देखाउन मिल्छ कि मिल्दैन। यो एरियालाई चाहिँ यो गभर्मेन्टको एरियाहरू देखाउन मिल्दैन होला है। के भयो, एकैछिनमा डाउन भयो त एनर्जी तिम्रो? के भयो?
यो चस्मा के हो कि यस्तो गऱ्यो भने घाम चाहिँ यो लगायो भने झन् उज्यालो देखिन्छ कि।
न यहाँ म त लाउँछु। ओए राम्रो रहेछ त, यस्तो मजाको रहेछ यो त। अनि ओए कालो चस्मा लाउ है मैया विशाल बजारको। यो क्यामेरा पनि यता हल्लिएको हो कि
मैले पेट काटेको त्यो कफी
हुनसक्छ। किन हो र यो नटाँसेको के हो? हेर न, यो तुलुङ्ग झुन्डिन लागेको यस्तो आ पर्नु लाग्यो।
के भयो?
किन
त्यो फोन केस नै किनौँला है।
फोन केस छ त्यहाँ, त्यो अर्को फोन।
हामी जाने बाटो चाहिँ यही हो।
मेरो हेर त अन भयो
भएन, अह भएन,
भयो भएन
अह मेरो त भइरहेछ फेरि। यतापट्टि चाहिँ यस्तो
भयो।
अँ भयो, यस्तो छ भने हाम्रो देब्रेतिर चाहिँ यस्तो राम्रो छ। यतातिर दुबई, यतातिर सार्जा हो।
होइन, यतापट्टि सार्जा, यता अजमान।
ए यता सार्जा रे, यता आसमान रे।
त्यो सरकारी बिल्डिङहरू छ भने अर्को।
हजुर यता आएको कतिचोटि भइसक्यो?
म त खै कतिचोटि, तिमी जतिचोटि आयो त्योभन्दा एक दुईचोटि धेरै त आयो होला।
हो, हामी त धेरै जसो भ्याकेसन जानुभन्दा अगाडि आउँछौँ है।
सही कुरा भन्यौ तिमीले डार्लिङ। अब यहाँ हेर न, हामी उताबाट जानुपर्ने है।
अँ खाली भएको ठाउँमा झ्याप्पै हाल्ने अब।
हो क्या त, यहाँ खाली कहाँ हुन दिन्छ त।
ऊ यहाँ यही। यही। ओहो, गाह्रो छ गाडी चलाउन नि। म त गाडी चलाउन सक्छु कि सक्दिनँ होला है।
सकिहाल्छ, बानी पऱ्यो नि।
ल साथीहरू, हामी हाम्रो डेस्टिनेसन नजिकै नजिकै आइसकेका छौँ। हजुरले पछाडि हाम्रो भ्यू देख्न सक्नुहुन्छ। यो यस्तो भ्यू देख्दा पनि रमाइलो लाग्छ। सिटी एरियादेखि अलिकति टाढा आएको जस्तो फिल हुन्छ। यो पनि सिटी नै हो, त्यही पनि अलिकति टाढा आएर रिफ्रेसिङ हुन्छ होइन?
हो हजुर हो।
झन् त्यो
बत्ती बलेछ मेरो बत्ती, माइकले काम गर्दैन फेरि।
हजुरको बत्ती कहाँ छ र?
यहाँ छ नि मेरो बत्ती, जोडेछु त एक्स्ट्रा एक्स्ट्रा जोड्ने त हो नि बत्ती भनेको त।
आया,
घरमै बत्ती भएर आउँछ त, पछि जोड्ने हो नि त।
ओके।
मान्छेमा पनि बत्ती भएर आउँदैन, बत्ती जोड्ने हो नि त। खायो डाइलग
खुब डायलग हान्न मन लाग्छ।
बाबुजीको ठुल्लु खायो, बाबुजीको ठुल्लु। यो हेर लम्फू फेरि के गर्छ।
त्यस्तो रिस उठ्छ है। आया, सानोले सानोमा हाम्रो मम्मा त डेन्जर छ भन्थ्यो। यस्तो गयो यस्तो थाहा पाएको भए त हाम्रो बाबा त झन् मम्मा भन्दा डेन्जर छ भन्थ्यो होला। आया, त्यो के स्कुल के अरे भोटे, त्यो सानोमा अब हस्पिटल लैजान्थ्यो नि त, अनि उसलाई चाहिँ त्यो औषधिहरू दिएको अनि इन्जेक्सनहरू दिएको देखेर होला कि हाम्रो मम्मा त डेन्जर छ भनेको बच्चाहरूलाई बिचरा।
हुनसक्छ।
हाम्रो मम्मा त डेन्जर छ, सुई लगाइदिन्छ।
सुई भनेपछि डर लाग्छ नि त सब।
आया आया,
सुई लगाएको देखेर
बच्चाहरू फेरि सुई भन्ने बित्तिकै डराइहाल्छ है। यसरी खिच्दा चाहिँ यतापट्टिको भ्यू नि कस्तो राम्रो देखिने रहेछ कि यता।
ओए मेरो दामी जाँगे, हरियो जाँगे देखेर रहेछ। त्यही भएर त त्यसरी खिचौँ भनेको त मैले।
हरियो जाङ्गे, त्यही भएर त मैले गिम्बाल दिनु भनेको त नि। अनि यसरी यहाँ हात रेस्ट गरेर नि खिच्न मिल्छ नि त।
प्रभु गिम्बालले चाहिँ अनुहार थोप्रा कता छ त्यता मात्रै हिँडेको हुन्छ कि, एक्लैलाई खिच्दा ठिकै हुन्छ, दुइटालाई खिच्दाखेरि हुँदैन कि।
कि त हात अलिकति लामो भएको भए हुन्थ्यो।
ब्यागमा छ त
हात
गिम्बल छ भनेको झिक्नु भयो त्यहाँ।
भोटे त्यो उसके भोटे त्यो त्यही त्यस्तै गिम्बाल जस्तै क्या, हातकै डिजाइन बनाउने रे कि पुरै त्यो प्रोस्थेटिक ह्यान्ड जस्तो।
डेन्जर हिरो देखेर चाहिँ मलाई यो दामी चस्मा लगाएर होला। छम छम कि नाचौँ कि कम्मर भाँचेर, के अरे गीतको नाम?
हजुरलाई आउँछ। आया, अनि के अरे नाच्न पनि हजुरलाई आउँछ? ए डेन्जर यार, एउटा हातले गाडी चलाइदिने यार।
हात छोडेर पनि चलाइन्छ।
ओए आया, त्यो एउटा उस छ नि भोटे भोइस के, मैले त बुढालाई घुम्न लैजा भनेको, घुम्न जाँदा पनि किचकिच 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 घुमेर घर आउँदा नि किचकिच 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 भन्छ अरे।
के घुम्न लिएर जा भनेको हिँडेदेखि त किचकिच झगडा भयो अरे, अनि उहाँ जाने बेला झगडा, फेरि फर्किने बेला र अनि घर आइन्जेलसम्म झगडा भयो अरे।
अँ ए घर आएपछि चाहिँ साइलेन्ट हो। बाटोमा साइलेन्ट भएको भए बरु ठिक हुन्थ्यो होला है। तिनीहरू
हामीले नि एउटा झगडा देखेको थियो नि भन्थे,
यही कस्तो हाँस उठेको कि कन्ट्रोलै गर्न नसक्ने। अय्या,
मैले यहाँ जाने, यहाँ अर्को मार्केट भनेको अजमान सिटी सेन्टर,
ए अँ यताबाट खिच्दिउँ न यसरी।
अजमान सिटी सेन्टर नजिकै आइसकेको छ। नदेखाउ नदेखाउ भनेको तिमीले देखाइहाल्यौ, नदेखाइदिउँ भनेको देखाइदिइहाल्यौ तिमीले।
हामीले हामीलाई खिच्दा फेरि आयो त्यो।
चिन चिन टेक्सस।
के अरे छिन छिन रे?
चिन चिन। के हो यो?
चाइनिज उसहरू पाउँछ कि फुडहरू।
ए हो, यो पनि चलेन। बनेको छ चहराले मेरो यो छाती।
सबै गीत आधा आधा मात्रै आउँछ है आजकल।
अगाडि मात्रै आउँछ। रगतमा मेरो
आहा।
झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। बनेको छ पराले यो छाती मेरो।
आइवा, त्यति हो? क्या बात, क्या बात, क्या बात।
रगतमा मेरो कुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो,
अर्को नि गर्नु न। म झुक्दैन झुक्ने नेपालको छोरो। उसलाई लगाउनु न।
के?
रातो र चन्द्र सूर्य। बिस्तारै फेरि सर्केला।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य।
दामी के हजुरको स्वर, आमामामा।
यो जन्म भई जगतमा कैयौँ प्रहर आए, रातो र चन्द्र सूर्य
के के भर्जन हो हजुरको गीत? पुरा त्यो गाडी त घर जस्तै बनाएर है।
घरै हो नि त्यो क्याराभान।
है, कस्तो दामी क्या होइन, कस्तो घर जस्तै देखेँ नि।
साइकल आफ्नो प्राइभेट हो नि, अरू जान्छ नि त क्याम्पिङ स्याम्पिङ।
दामी। अस्ति नै के भन्छ अरे त्यो
धेरै काट्नुपर्ने भयो भिडियो, अब गएको त पक्कै काट्नु।
होइन होइन, राख्नु, दामी गाउनुभएको छ त।
हाम्रो फेभरेट बच्चामा गीत।
कुन चाहिँ?
देशभक्ति गीत, ए, कविता गीत गाउँछ गीत नेपाली। यो गीत आएपछि
ज्योतिको पङ्ख उचाली।
प्यारेन्ट्स डे आए जस्तो लाग्थ्यो कि मलाई यो गीत। प्यारेन्ट्स डेमा सधैँ बेस बस्थ्यो नि त यो।
पछाडि ब्याकग्राउन्डमा होइन स्टार्ट हुने बेलामा।
जय जय हे नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
ल, स्कुलको सम्झना आइरहेछ भोटे, त्यसैमा हजुरको साथीहरूलाई के दुई शब्द जाओस् न त।
मेरो साथीहरू सब सुन्दर शान्त विशाल, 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 सुन्दर शान्त सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
नमस्ते।